नमस्कार। खोज अनुसन्धान र पारदर्शी सञ्चारको लागि प्रारम्भ खबरको विशेष कुराकानीमा आज हामी विशेष दिन यो सहिद दिवसको अवसरमा आज राष्ट्रिय सहिद पार्क गोकर्णेश्वरको यो पिरामिडमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ विगत धेरै आन्दोलनका, जनआन्दोलनका घाइते र जनआन्दोलन अधिकारका लागि लडिरहनुभएका एउटा पत्रकार जो हुनुहुन्छ, जिउँदो सहिद भनेर पनि नामाकरण गरिन्छ, उहाँ हुनुहुन्छ मेघराज आचार्य। यहाँलाई प्रारम्भ खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो अब सरकार हरेक चेन्ज हुँदै जाँदाखेरिमा जनआन्दोलनका घाइते शहीद परिवारहरूलाई राज्यले थोरै बिर्सिएको अथवा अपमान गरेको भन्ने अनुभूति भएको हुनाले अथवा यो अभिभावकविहीनका टुहुराको रूपमा रहेका रहने हुन् कि भन्ने लाग्यो। किन भन्दा सत्ता पक्षमा गएका मान्छेहरू प्रायः मधेस आन्दोलन हुन् र कहिले जनयुद्धका मान्छेहरू र कहिले चाहिँ जनजाति युद्ध गएका मान्छेहरू, यो हरेकको ओझेलबाट जुन समग्र जुन जनआन्दोलन लड्ने, जुन सबै कुरा लोकतन्त्र आन्दोलन लड्ने, निशस्त्र आन्दोलनका घुमेका मान्छेहरू ओझेलमा परेको देख्दाखेरिमा मलाई बहुत पीडा दुःख हुन्छ र उहाँहरूको लागि व्यवस्थापन।
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि सरकारले चाहिँ यो शहीदहरू भनेर नामाकरण गरिरहेछ, कस्ता खालका व्यक्तिहरूलाई चाहिँ शहीद भनेर घोषणा गरिरहेछ?
अब यो त्यो त सरकारलाई सोध्नु पर्ला, तर मेरो उदाहरण दिनु तपाईँहरूले भन्नु एउटा चाहिँ मैले प्रत्यक्ष देखेको कुरा। अब कतिपय भएन सुनिन्छ, भिड गुल्लिँदाखेरि पनि शहीद, गाडीमा गएर ग्यासमा पनि शहीद, नेता मान्छेहरू जुन शहीद हुन्छन्, 10 लाख दियो अनि बोर्ड झुन्डाइदियो, शहीद बनायो, उसलाई त्यो त्यत्तिकै सरकारको फर्मालिटी पुऱ्याउ देखिन्छ। तर मैले देखेको यो चितवन एउटा चाहिँ घटना मैले सम्झाउँ यहाँहरूलाई। चितवनमा एउटा चाहिँ नेपाली काङ्ग्रेसका एउटा ऊ कार्यकर्ता अथवा कुनै अब नेता होलान् सायद, चितवन कारागारमा बसेको बेलामा त त्यहाँ दुईवटा कैदीबन्दी लडाइँ भएको छ कि हेर्नुहोस्। अब कैदीबन्दी दुइटै त अपराधी त हुन्न भए त, अपराधीको घरै कैदीमा बसेको होलान् सायद। त्यो कैदीबन्दीहरू बसेर र त्यहाँ झगडा परेछ। झगडा पर्दाखेरिमा एकजना कैदी मरिए, उनी परे नेपाली काङ्ग्रेसका नेता परे र उहाँलाई चाहिँ नि त्यो कैदीबन्दीमा मारिएकोलाई शहीद घोषणा गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पद्धतिको चाहिँ ठुलो मै हुँ, एउटा म यो चाहिँ यसको लागि एउटा चाहिँ लोकतान्त्रिक पद्धतिको हामी नै एउटा मसिया हौँ अथवा यस पद्धतिको हामी नै अगुवा हौँ अथवा हामी नै लोकतन्त्रवादी डेमोक्रेसीका हामी हिमायती हौँ भन्ने सोच्ने पार्टीले ती व्यक्तिलाई शहीद घोषणा गर्नुपर्छ भनेर आन्दोलन गरेको र नेपाल बन्द गर्यो क्या हेर्नुहोस्। अब त्यहाँ त्योभन्दा मैले अरू घृणित अरू कुरा कति कुरा मैले खोज्न भ्याएको छैन, तर त्यस्तो पनि गर्दो रहेछ भनेदेखि लोकतान्त्रिक पद्धति पार्टीहरू गर्दा भने अब हामीले शहीद कसलाई मान्ने? अब हिजो मात्रै अब यो शहीदको यत्रो ढेर चाङ लगाइरहेको बेलामा हिजो मात्र सरकारले नेपाली सुरक्षाकर्मीहरूलाई पनि शहीद घोषणा गरेर त्यो चाङमाथि चाङ मिसाइदिएछ।
यस विषयमा चाहिँ के भन्नुहुन्छ? कसरी
यस विषयमा यो शहीद भनेको जस्तो मान्छे जनआन्दोलन यो बिहान रेडियो नेपाल र चाहिँ टेलिभिजनको बिहान सेटमा बिहान न्युज बिहान सुने मैले, के सुने भन्दाखेरिमा विभिन्न स्वतन्त्रताको अधिकार प्राप्तिको लागि र व्यवस्था विरोधी आन्दोलनका पटक पटक विभिन्न कारणमा आन्दोलनमा जोडिएका आन्दोलनमा सहायता प्राप्त गर्ने शहीदहरू भन्ने परेको छैन। अथवा सहायता प्राप्त गर्ने शहीदहरू भनेको जनतातर्फबाट निशस्त्र आन्दोलनमा गएका, आफूले कर तिरेर सेना प्रहरीलाई तलब खुवाउने भत्ता खुवाउने गरेर पठाइएका, आफ्नो करबाट प्रशिक्षित र सुसज्जित भएका सेना प्रहरीबाट मारिएका ती नेपाली निहत्था जनताहरू व्यवस्था विरोधी लडाइँमा गरे निहत्था जनताहरू ती शहीद हुन्छन् कि तिनीको विरोधमा धावा छेड्न धावा बोल्न जाने हतियारधारी मान्छेहरू मार्न सकेर मरेकाहरू पनि शहीद हुन्छन् भन्ने कुरा मलाई यो
आखिर कर्मचारी अर्थात् सेना प्रहरी पनि त शहीद भनिरहँदाखेरि उनीहरू पनि एउटा समाज परिवर्तनको आन्दोलनमा होमिँदा उहाँहरूको पनि ज्यान आहुति दिएको हो नि।
होइन, ज्यान त उहाँको गयो, त्यो पछि म बहुत दुःखी छु। नेपाली जनता, नेपाली आमाका सन्तान मर्दाखेरिमा मलाई जुनसुकै पीडा हुन्छ, तर उहाँहरूको कर्तव्य के हो भन्दा राज्य सुरक्षा निकाय बसेर सुरक्षा दिने हो। उहाँहरूसँग हतियार हुन्छ, सुरक्षित हुनुहुन्छ उहाँहरू, राज्य तलब आएको छ, के को लागि भन्दा उहाँहरूलाई आवश्यक पऱ्यो भने म मर्न तयार हुन्छु, म देशलाई सुरक्षा गर्छु भनेर उहाँहरूले भन्ने सेना प्रहरीहरूलाई शहीदको चाङ लाउन त्यो सुहाउँदैन। किन भन्दा उहाँहरू कतै पनि त्यही हो। उहाँहरू त कतै प्रयाण गर्दाखेरि उहाँहरूले दिएको राज्यले ठुलो सम्मान र आदर दिने कुराहरू, उहाँहरूले चाहिँ एउटा यो कर्तव्य प्रयाण गर्दाखेरिमा जीवन आहुति गरेर मान्छेहरू परिवारलाई हेर्ने, उहाँको सम्मान दिने कुरा गर्नुपर्छ। अब सेनाको भन्दाखेरिमा जो कुन देशसँग लडाइँ भयो नेपालको, अब यो वीरगति प्राप्त गर्ने पनि एउटा चाहिँ विदेशी राष्ट्र एउटा चाहिँ सीमा सुरक्षाको लागि लडाइँ गर्दाखेरि मारिएको भएदेखि
त्यसो भए सशस्त्र जनआन्दोलनमा चाहिँ युद्धमा परेका ती माओवादीका सेनाहरू र नेपाल सरकारका सेनाहरूलाई चाहिँ शहीद घोषणा गर्नै नहुने?
यस्तो अब शहीद घोषणा गर्ने तर कुन तरिकाले गर्ने हो कि शहीद घोषणा भन्नु शहीदको त्यति सस्तो परिभाषा गर्नु हुँदैन कि। हेर्नुहोस्, शहीद भनेको कस्तो हुन्छ भने राज्यलाई कर तिरेको, राज्य व्यवस्था विरोधी कहिले निरङ्कुश शासन आउँछ, त्यसमा सुरक्षा निकायहरू त्यसलाई जहिले पहरेदार दिएर काम गरेर सुरक्षा निकाय हमेसा त्यो सुरक्षालाई बसेको हुन्छ र राज्य सरकारका प्रमुखहरूले आदेश दिएर आदेश पालना गर्ने कर्मचारीहरू र जुन व्यवस्था निरङ्कुशता भयो समय देशको लागि राष्ट्रिय अखण्डतामा आँच पुग्ने काम गर्दा जनताहरू सडकमा निस्किन्छन्, व्यवस्था विरोधी आन्दोलनमा निरङ्कुशता विरोधी जनता लड्न आउँछन् भने आफूले कर तिरेको करको के अरे करको ले किनेको गोली, कर आफूले तिरेको करको तलब खाएका सुरक्षाकर्मीबाट मारिने ती सच्चा शहीद हुन्। यहाँ थोरै फरक छ। र राष्ट्रियताको सवालमा अथवा यो विदेशीहरूसँग लड्नु पर्दाखेरि सुरक्षा निकाय लड्दाखेरिमा उहाँहरूको वीरगति प्राप्त गर्ने काम हुन्छ। उहाँहरूलाई एउटा जस्तो भनौँ भीमसेन थापा, तपाईँ बलबहादुर कुँवर, उहाँहरू के भनिएको छ? विभूति भनिएको छ। त्यस्तो महान कार्य गर्न त विभूति भन्न सकिन्छ। उहाँहरू चाहिँ र कतै पुराणको लागि यस्तो भएको भनेर उहाँहरूलाई धेरै सुख सम्मान दिने ठाउँ रहेछ, तर शहीदै भन्न मिल्दैन।
त्यसो भए सुरक्षाकर्मीहरू जो चाहिँ आन्दोलनमा ज्यान गुमाउनु भएको छ उहाँहरूको चाहिँ नामकरण छुट्टै किसिमले हुनुपर्छ भन्ने।
छुट्टै हुनु पऱ्यो, छुट्टै हुनु पऱ्यो, छुट्टै हुनु पऱ्यो। किन उहाँहरूको कर्म त्यही हो नि, लड्ने भिड्ने अपराधीलाई के अरे उहाँलाई कारवाही गर्ने उहाँको कामै हो नि। भने उहाँहरू कारवाही गर्न नसकेर मरे भन्दैमा त्यो चाहिँ उनीहरू शहीद मान्न सकिँदैन।
पछिल्लो समयमा वास्तविक शहीदहरूलाई अपमान भयो भन्ने किसिमको शहीद परिवारहरूको कुराहरू आइरहेको छ, यहाँले यस विषयमा के भन्नुहुन्छ?
यो त अपमान त्यही हो नि, अपमानै हो नि। जस्तो जेलमा दुईवटा बिचमा लडाइँ भएको मान्छे मर्दा शहीद मान्ने, अब भिड गुल्टे पनि शहीद मान्ने, गाडीबाट किचे पनि शहीद मान्ने, यी काम सस्तो किसिमको भएको हुनाले वास्तविक शहीदको त अपमान भएकै हो नि।
शहीद परिवारहरूले अझै पनि शहीदहरूले चाहिँ एउटा सम्मान स्वरूप बाँच्नलाई, शहीद परिवारले सम्मान स्वरूप बाँच्नका लागि त्यो किसिमको वातावरण सिर्जना भएको छैन, उनीहरू पीडितहरूले चाहिँ एउटा न्याय पाएको छैन भन्ने किसिमको कुराहरू भइरहेछ। यहाँ चाहिँ यो अभियानमा लागिरहँदाखेरि के कसरी अगाडि बढाइरहनु भएको छ?
अब यो शहीदहरूले सम्मान नपाएको र शहीद जीवन निवृत्तिको कुराहरूको तपाईँ उठाइहाल्नुभयो, बहुत महत्त्वपूर्ण कुरा हो यो। संसारका हरेक द्वन्द्वमा घाइते भएका, शहादत प्राप्त गरेर शहीद बनेका मान्छेहरूको जीवनवृत्ति भनेको जसलाई जीवन निर्वाह भत्ता भन्ने तरिकाले दिइन्छ, त्यो भनेको समय सापेक्ष र समयमा उहाँहरूले त्यो महँगी अनुसार रेसियोमा चल्न सक्ने हरेक सरकारको अरू तलब भत्ता बढ्दाखेरि उहाँहरूको सँगै बढ्नुपर्ने काममा नेपालमा त्यो काम भएको छैन। किनभने उहाँहरूले अन्तर्राष्ट्रिय मानवीय कानुनमाथि नेपाल सरकारले विभिन्न अभिसन्धिमा सही गरेको छ। त्यो अभिसन्धिमा सही गर्नुको अर्थ हुन्छ कि हामी अन्तर्राष्ट्रिय मान्यता अनुसारको उहाँहरूको चाहिँ जुन जीवनवृत्तिको लागि हामी व्यवस्था गर्छौँ भन्नेको स्वीकार्य कुरा हो। तर यहाँ के भइरहेछ भन्नुहुन्छ भने विगत 10 वर्ष अगाडि तत्काल एउटा चाहिँ सुब्बाको सरहको तलब 5000 तलब सुब्बाको हुँदाखेरिमा त्यो बेला 5000 रुपियाँ शहीद परिवार अथवा गम्भीर प्रति घाइतेलाई दिने काम भएको थियो। तर एकाएक बिचमा हामीले आन्दोलन गरेर 7000 पुर्याएका थियौँ। तर पछि तपाईँको 2072 सालमा यति अन्याय, यस्तो अन्याय गरियो त्यो सीमा भएन। त्यो कस्तो अन्याय भयो भने 72 सालमा सरकारले वृद्ध, एकल महिला र अपाङ्गलाई भत्ता डबल पार्यो। त्यसले समग्र जनतालाई बुझ्दा के भयो भने त्यहाँ सायद जनआन्दोलनका अपाङ्ग पऱ्यो होलान्, अथवा एकल महिला शहीद परिवार पनि पऱ्यो होलान्, अथवा त्यहाँ त वृद्ध भनेको शहीद परिवार बुढा पनि पऱ्यो होला भन्ने आएको होला। तर त्यो भ्रम बाहिर छ, त्यो भ्रम चिर्न चाहन्छु म। त्यो बेलामा तपाईँको वृद्ध, अपाङ्ग, एकल महिलालाई भत्ता डबल पारियो, तर जनआन्दोलनका 26जना शहीद परिवार हुन्, उहाँहरूको भत्तामा कुनै फेरबदल गरिएन। र 30जना अपाङ्ग घाइतेहरू जुन राज्यको भत्ता खाने 7000 भत्ता खानुहुन्थ्यो, उहाँहरूको कर्मचारी तलब बढेको अवस्था, नेताहरूको पनि सांसदहरू पनि अब धेरै सुविधा बढेको, डबल सुविधा बढेको अवस्थामा ती घाइते 56जना मात्रै जनआन्दोलनका 30जना घाइते अपाङ्गहरू र 26जना शहीद परिवारहरू, उहाँहरूको जीवन निर्वाह भत्तामा कुनै फेरबदल गरिएन। त्यो अहिलेको समय सापेक्ष भन्दा अहिले सुब्बाको तलब 26-27 हजार छ भने उहाँहरूको 5-7 हजारले कसरी खाने, कसरी जीवन निर्वाह भत्ता हुन्छ, अथवा कसरी अन्तर्राष्ट्रिय मानवीय कानुनलाई चाहिँ पालन गरेको हुन्छ, आफै सोच्नुहोस् न।
यहाँको जीवनकाल परिस्थितिलाई फर्केर हेर्दाखेरि यहाँ जसरी राष्ट्र परिवर्तनका निम्ति एउटा कलमको माध्यमबाट आफ्नो योगदान दिइरहने क्रममा यहाँको चाहिँ एउटा घटना घट्यो, जुन त्यो घटनालाई सम्झिँदाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
त्यो घटनालाई म त्यो बेलामा हामी एउटा सचेत नागरिक हो र पत्रकार यो समाजको देशको एउटा आँखा हो। त्यही भएर म मेरो दुईवटा आँखा भन्दा पनि म चौथो आँखा छ मेरो भनेर म आफू लागेको थिएँ। र यो राजाको केही निरङ्कुशता सम्बन्धी केही कदमहरू देखियो। हामी चाहिँ नि एउटा पार्टी भन्दा पनि म एउटा मानवाधिकार पर्यवेक्षण ड्युटी खटेको, साउथ एसियाको चाहिँ डकुमेन्ट सम्बन्धी उसँग म चाहिँ एउटा चाहिँ मेम्बरसिप भएको मान्छे हो। र नेपाल पत्रकार महासङ्घमा बारम्बार धेरै पटक म चाहिँ नि अब केन्द्रीय सभासद भएर काम गरेको मान्छे, आएको मान्छे। र अर्को चाहिँ नि म वातावरण संरक्षणलाई पत्रकार समाज नेपालको केन्द्रीय अध्यक्ष रूपमा काम गरिरहँदाखेरिमा त्यो म अन्याय र लोकतन्त्रको बारेमा राम्रो बुझेको हुनाले म त्यसमा चाहिँ नि त्यो जनआन्दोलन मलाई पब्लिकबाट एउटा चाहिँ म अपराधी कथा लेख्ने मान्छे लेख्थेँ पहिला म, त त्यो पब्लिकबाट मेरो माग भयो। त्यो ठाउँमा मेघराज सर गइदियो भने त्यहाँ आन्दोलनमा हतियार नचल्ला, उहाँ चाहिँ सुरक्षा निकायसँग सम्बन्ध मान्छे हो भनेर म सबै माग भएपछि 180वटा संस्थाको सञ्जालले र मानव अधिकार संरक्षण मञ्चका हाम्रो जिल्ला कार्य समिति कास्कीले जिम्मा लिएको थियो, यसको अध्यक्ष थियो। त्यो संस्थाले मलाई ड्युटी खटाएको हो, मानव अधिकार परिषद ड्युटी खटाएको थियो। र मेरो तत्कालीन पोखराको ताल नगरी साप्ताहिक पत्रिकाको म सम्पादकको नाताले म रिपोर्टिङ पनि र म प्रदर्शन पनि खट्ने र पापडको सञ्जाल कार्यक्रम भएको हुनाले म त्यहाँ जाँदाखेरिमा म वार्ता गर्ने क्रममा हुँदै हो। मलाई त्यहाँ मेरो टेरगा सेल मेरो छातीमा पहिला मेरो छाती र पेटको भागमा बज्न पुग्यो, मेरो छरा बाँकी एउटा पेटमा देखिन्छ अहिले आएको छ, डल्ला आएको छ। त्यस्तै लगतै फेरि मलाई मेरो छातीमा गोली बर्सियो। बर्सिँदा मेरो कलममा दुईवटा कलम स्टिलको कलम थियो, मेरो पाइलट कलम थियो, विदेशी कलम थियो मेरो, त्यो दुईवटा कलमको ठोकिएर रिफ्लेक्ट भएर त्यो गोलीले मेरो चाहिँ करङबाट छिचल्दै बाहिर गएको मुटु बचेको अवस्था हो र म त्यसरी बाँचेको हो। अनि त्यसपछि अब भाग्नु पऱ्यो, ज्यान त बचाउनु पऱ्यो भने भाग्ने क्रम हुँदाखेरिमा मेरो ढाड भाँचियो। फेरि मेरुदण्डलाई 8-10 वटा लाठी एकचोटि पऱ्यो, मेरो स्पाइनल कर्ड भएर म मेरो ढाड भाँचेर म त्यहाँबाट अहिले थलिएको अवस्था हो। अहिले मेरो पक्षघात रूपमा देखिएको छ, मेरो खुट्टाहरू चल्न गाह्रो छ, अहिले म बैशाखी भएर हिँड्छु। तैपनि म जति बाँच्छु म उति राम्रो गर्छु, जनता पब्लिकलाई अथवा यी पीडित वर्गहरूलाई हेर्नुपर्छ। म मेरो गोली लाएर बाँचेको छु, म छाती गोली लाएर बाँच्नु मान्छे बिरलै बिरलै हुन्छ मान्छेहरू भने म केही गर्छु भनेर लागिरहेको छु।
राज्यले चाहिँ यहाँलाई कस्तो खालको सेवा सुविधा दिइरहनु भयो?
राज्यले सेवा सुविधा मलाई अब म एउटा सम्भ्रान्त परिवारकै मान्छे हो, तपाईँलाई नाटी भन्नुपर्दा म सानोतिनो कुराले राज्यसँग हात जोड्ने ल्याऊ मलाई भन्ने मान्छे स्वभावको मान्छे होइन, म अरूलाई दिलाउनलाई खोज्ने लड्ने मान्छे हो, अधिकार लड्ने मान्छे हो म। र मैले राज्यसँगबाट मैले उपचार सम्बन्धी मेरो झन्डै झन्डै 60 लाख रुपियाँ खर्च गरेर बाँचेको, आफ्नो खर्च बाँचेको मान्छेमा राज्यबाट मलाई 5-7 लाख पनि दिइएको होला। र राज्यको अहिले म 4 वर्षदेखि मेरो मुटुको समस्या डरलाग्दो भइरहेको, 3.5 वर्ष भयो मुटुको समस्या डरलाग्दो भइरहेको छ। मेडिकल बोर्डले पास गरेर मलाई इन्डिया जान भनेर भनेको अवस्थामा मैले यो मेरो फाइल अर्थ मन्त्रालयमा गएँ, स्वास्थ्य मन्त्रालयमा गएँ, कहाँ कहाँ गएँ, त्यहाँ सबै काम त्यहाँ दुःख दिने काम भयो। मेरो काम मेरो मान्छे नभएर म खरो बोल्ने भएको हुनाले चाकरी गर्न नजान्ने। अनि कतिपय मन्त्रालयमा चाहिँ नि कर्मचारीबाट पनि त्यो दुई पैसाको चाहिँ नि लोभ पनि हुँदो रहेछ कि मान्छेहरूलाई, तैँले त्यति गरेर हामी त्यही दिन्थ्यौँ नि भन्ने त्यो कुरा नै कता सुन्ने सङ्केत आयो र म त्यो गन्ध थाहा पाएपछि मैले त्योबाट म कसैलाई पनि दुई पैसा खुवाउने र ऊ गर्ने मान्छे मेरो नाममा भएको म गर्ने मान्छे होइन म। त्यो भएर त्यस्ता भ्रष्टाचारीको गन्ध आउने भए मैले स्वास्थ्य मन्त्रालयबाट मेरो फाइल फिर्ता भएँ। एकजना सहसचिवले धेरै अन्टुमन्टु प्रश्न सोधेका छन् मलाई, त्यसबाट उनी स्वास्थ्यमा फिर्ता गएर स्वास्थ्यमा फेरि मेरो उपचार गर्नुपर्ने हो कि होइन बुझ्न गएछन्। मैले नेटबाट मागेको थिएँ मेरो उपचार कहाँ हुन्छ, खोज्दाखेरि इन्डियाको यो चाहिँ तपाईँको सर गङ्गाराम हस्पिटलमा मेरो मुटुको अपरेसन हुने छ र फोर्टी हस्पिटलमा मेरो मेरुदण्ड अपरेसन हुँदैछ। त्यो दुईवटा अपरेसन दुईवटा हस्पिटल सल्लाह गरेर मलाई उनीहरूले नेटमा यति पैसा खर्च हुन्छ भनेर दियो। त्यो खर्च बिल सरकार दिने नीति बनाएको थियो, सरकार नियम बनाएको छ, मेरो आजीवन उपचार दिने सरकार नीतिमा परेको छु। म त्यो भएर उपचार मैले माग्न खोज्दाखेरिमा त्यो प्रश्न त्यो चाहिँ नि प्रश्न त्यो के अरे यो बिल सत्य हो कि होइन भनेर बुझ्न बहाना बनाएर पठाइयो। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य फेरि वीरलाई लेख्यो, वीरले अनि उहाँको मेरुदण्डको उहाँ PIBD हो, 5 भट्टा ड्यामेज उहाँको मुटुमा HOCM उहाँको अचानक श्वास ब्लड रोकेर उहाँ जानुहुन्छ, उहाँको थाहै भरै हुँदैन यस्तो मान्छे उहाँ भनेर उसले लेखेर पठायो। फेरि परराष्ट्र मन्त्रालयमा फेरि चिठी पत्ता भएछ। परराष्ट्रले नेटमा आएको कुरा त सरकारको यत्रो संयन्त्र छ, यत्रो चाहिँ नि तपाईँको अनुसन्धान विभाग छ, यत्रो छ नि, उसले बुझ्नु पऱ्यो नि बाहिर। म एउटा फर्ज हुन सक्छ, मलाई त बुझ्नु पऱ्यो नि। र अनि म एउटा चुनौती दिन चाहन्छु कि म एउटा HOCM patient हो। HOCM भन्ने बिमार, मुटु बिमार कस्तो बिमार भन्ने कुरा यिनका नेताहरूको डक्टरहरू आफ्नो भाइबन्धु होलान्, उहाँलाई सोधेर सल्लाह दिएर मलाई उपचार दिनुपर्ने भए उहाँहरू उपचार दिनुहुन्छ, र म हात जोडेर भिख मागेर उहाँहरूसँग उपचार हात थाम्न जानेवाला छैन भनेर म आफूसँग अडाना बसिरहेको छु। अहिले म मेरो मुटुको चाहिँ नि 1 मिनटमा 160-70 पटक मुटु भड्कन्छ मेरो, त्यसलाई शान्त गर्ने दबाई मैले खाएर बसेको छु। मेरो अपरेसन त्यो निदान दबाई त होइन, तैपनि म यसरी पनि जिएर पनि जति मान्छे उति राम्रो गर्छु भनेर लागिरहेको छु।
अहिले पछिल्लो समयमा सरकारले जुन खालको व्यवस्था ल्याएको छ त्यो व्यवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले सरकारले ल्याएको व्यवस्था भनेको पहिलो सबभन्दा पहिलो प्रहार हामीलाई भनेको विदेश उपचार नपाउने भन्ने नीति बनायो भन्ने आयो होइन। त्यो हो भने हाम्रा 137 जना देशभरिका 137 जना मान्छेहरू अति गम्भीर प्रकृतिका साथीहरूलाई राज्य हेर्नु पऱ्यो भने स्वास्थ्य मन्त्रालयले गरिदिएको प्रतिवेदनमा आएका मान्छेहरूलाई उहाँहरूले राज्यले सबैलाई सहिदको घोषणा गर्नु पऱ्यो र उहाँहरू उपचार दिनुहुन्न, बाहिर बाटो बन्द गर्नुहुन्छ भने हामीलाई सिंहदरबारमा हामीले राज्यबाट नेताहरूलाई सिंहदरबारमा जनता शासन होस् भनेर हामीले त्यो सिंहदरबार खाली गराएर हामीले उहाँहरूलाई भित्र उलेको हो। जुन लोकतान्त्रिक आन्दोलन लडेर हामी ज्यान आहुति दिएर पनि लडेर ल्याइयो। तर उहाँहरूले हामीलाई त्यो उपचार सहयोग गर्नु सक्नुहुन्न भने हामीलाई सिंहदरबारभित्र 137जना हाम्रो साथीहरूलाई आत्मदाह गर्नलाई सिंहदरबारभित्र जग्गा छुट्याइयोस् भन्ने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। किन हाम्रो उपचार चाहिएको छैन, हामीलाई यो नारकीय जीवन बिताएर हामीलाई चाहिँ बस्नु पनि छैन। यस्तो यो उहाँहरूको जुन यो शहीदको नाम प्रतिष्ठान खोल्दै नेताहरू आफ्नो मान्छे पाल्ने काम गरेर हस्पिटल नाममा हरेक ठाउँ गएर उनीहरूले त्यसरी यो नाम बेचेर प्रतिष्ठान नाममा चाहिँ राष्ट्रिय झुकुटीहरू वितरण गरेको छ। उहाँहरूले करोडौँ करोडौँ बाँडेको छ, उहाँहरूले नेताहरूको आफ्नै मान्छे बाँडेको छ क्या। त्यस्तो गरेर हामी हेर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई 137जना हाम्रा चाहिँ गम्भीर प्रति घाइतेहरू जसलाई उपचार आज दिनुपर्ने राज्यको नीतिमा परेका छन्, ती म स्वास्थ्य मन्त्रालयको समितिले घोषणा गरेका कुराहरू हुन्, त्यो म लिखित बनाएर दिन सक्छु म। ती साथीहरूलाई सामूहिक आत्मदाह गर्नलाई सिंहदरबारमा उहाँहरूलाई गरिखाने ठाउँ भयो, हामीलाई मर्ने ठाउँ छुट्याइदिनु पऱ्यो भन्ने मैले आग्रह गर्न चाहन्छु।
देश सामाजिक रूपान्तरण र विकास नहुनुको मुख्य कारण पनि अनियमितता हो भन्ने किसिमको प्रश्नहरू जताततै फैलिरहेको छ र देशभरि नै अनियमितता नै भइरहेको भन्ने समाचारहरू पनि विभिन्न सामाजिक सञ्जालहरू र मिडियाहरूमा आइरहेको छ। यस्तो अवस्थामा अनियमितता रोक्नका लागि राज्यले चाहिँ कस्तो खालको नीतिहरू अपनाउनु पर्छ?
अब राज्यले अनियमितता रोक्छ भने त म विश्वास लाग्दैन, समृद्धिको बाटो ल्याउँछ भने म विश्वास लाग्दैन मलाई। किन भन्दा नेपालका उद्योगहरू जुन हिजो तानाशाह शासन पद्धति पञ्चायतले ल्याए बनाइदिएका उद्योग व्यवसायहरूलाई सारालाई बेचेर सारा उद्योगहरू विदेशीले बेचेर नेपाललाई खाली गराइएको अवस्था हो। त उदाहरणमा भनौँ, एउटा भिरकुली कागज कारखाना एउटा 782 बिघा जग्गाको त्यो एउटा कारखाना हो, त्यो जुन गैँडामा बस्छ छ। त्यो कारखाना बेच्दाखेरिमा तत्कालीन अवस्था अर्बौँ रुपियाँ मूल्य बराबर थियो। म उदाहरण त दिएको 48 सालको कुरा भन्दैछु, उदाहरण दिँदैछु म। र अर्बौँ रुपियाँ बराबर त्यसको मूल्याङ्कन हुने जग्गालाई उहाँहरूले के गर्नुभयो भनेदेखि 17 करोडमा बेच्ने भनेर हाम्रो रामशरण महतजी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हुँदाखेरिमा त्यो निर्णय भएर पास गरेर उहाँलाई त्यो विद्याधर मल्लिकले सही गरेर देखेँ मैले, त्यो मसँग त मसँग पुग्छ। उहाँ त्यसरी दिएर पछि उहाँहरूले 17 करोड दिने काम गर्नुभयो। पछि त्यो उद्योग किन्ने मान्छेलाई फेरि नेपाल ब्याङ्क लिमिटेडबाट 32 करोड रुपियाँ लोन दिएको भनेपछि अर्को नै मैले पुष्टि यसलाई गर्न सकेको छैन, त्यो चाहिँ मैले हल्ला सुनेको छु। र अर्को त्यही उद्योग बेच्दाखेरि रजहर नवलपरासीको चाहिँ मालपोत कार्यालय हेर्दाखेरि तपाईँको 4 करोडमा पास गरिएको छ भनेदेखि सोध्नुहोस् त, अब अर्थ मन्त्रालय आफै लुटको खेतीमा लाग्दो रहेछ भने हामी अवज्ञा आन्दोलन किन नगर्ने? अब हामी अवज्ञा राज्यले त्यो ठगी गर्ने मन्त्रालय ठग्छ भने मन्त्रालय कर किन तिर्ने भन्ने अभियानमा हामी अब जनआन्दोलन सङ्ग्राम गर्नुपर्छ कि भनेर हामी मुखपट्टि लगाएर नेपालको चाहिँ सारा कार्यालय मन्त्रालयमा हामीहरू चाहिँ नबोल्ने, हामी मुखपट्टि लगाएर सङ्ग्राम गर्ने भनेर हामी अब त्यो सोच्न लागिरहेछौँ। हामीले चाहिँ गोली खाएर मऱ्यो भने हामीलाई आपत छैन, तर त्यो बारम्बार जनतालाई दुःख दिने काम कि जो हरेक काम गर्दाखेरिमा नागरिकता माग्छ, जहिले फोटो भन्नुपर्छ कति खर्च भएको छ, त्यो राज्यको एउटा चाहिँ त्यो एउटा अभिलेख राख्न सक्दैन। उसले चाहिँ जब नागरिकताबारे के कुरो लाग्छ त्यसले अभिलेख हेर्न राज्यले हेर्ने आफ्नो दायित्व छैन उसको। जनताले खालि खर्च गरेर त 5-10 रुपियाँ टिकट दिनु बेच्न पर्ने, 5-10 रुपियाँ टिकट 15 रुपियाँ तिर्नुपर्ने, अनि कागज खर्च गराएर राज्यले खालि जनतालाई चुस्ने र सोध्ने काम गरेर त भएन यसरी त। हेर्नुहोस् यो।
हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। जसरी आज माघ 16 गते प्रत्येक वर्ष राष्ट्रका परिवर्तनका निम्ति आफ्ना ज्यान बलिदान दिने शहीदहरूको सम्झनामा यसै गरी विभिन्न खालका देशभर राष्ट्रिय शहीदहरूको सम्झनामा कार्यक्रमहरू गरिरहेको छौँ र ती शहीदहरूको सपनालाई साकार पार्नलाई आम नेपालीहरूले र राज्यले कस्ता खालका क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ?
पहिला कुरो त राजनीतिक दलका नेताहरू जनताप्रति इमान्दारी बन्नु पर्यो। एउटा शहीद भयो भने झन्डा उडायो, शहीद बनायो, झुन्ड्याइदियो, राखिदियो। 4 शहीदलाई 7 सालमा यसरी झुन्ड्याइएको थियो, आज ती फोटा भित्र झुन्डेकै छन्। उहाँहरूको विचार भावना, उहाँहरूको मार्ग के निर्देशन के हो त्यसमा चलेको भए राज्य यस्तो आज यो अवस्था पनि थिएन। त्यस अहिले पनि शहीद बनाउने भनेको यस्तो सस्तो भयो कि 10 लाख दिन आफ्नो मान्छे दिनु छ भने शहीद बनाइदिए भइहाल्यो, अनि मासिक दिनु भत्ता पनि दिनु पाइयो। त्यो गरेर हरेक मान्छे शहीद बनाउने यो सस्तो लोकप्रियतालाई शहीद बनाउनुसँग छ नेपालमा। शहीद भनेका तिनको त्याग बलिदानी, तिनको चाहिँ जुन एउटा जुन अब जुन निशस्त्र क्रान्तिमा गएर व्यवस्था विरोधी आफू निशस्त्र भएर गएर व्यवस्था विरोधी आन्दोलन लड्दाखेरिमा सजा प्राप्त गर्यो, आफूले तिर करको गोली आफूले खाएर मऱ्यो भने त शहीद हुन सक्दैन हुन्छ। तर नेपालमा त हेर्नुहोस्, सयबारी खर काट्ने खेतालो आएर दिनभरि काम गरेको खेतालो र बेलुका सयबारी खर पुरै जलाइदिने एउटै खालको कार्यक्रम राज्य राख्दाखेरिमा मलाई बहुत दुःखी छु। यो औपचारिकता मात्र राज्यले गरेको छ, त्यही पनि राज्य सरकारले घोषणा गरेको छैन। सरकारले आज टुँडिखेलमा कार्यक्रम गरेको होला, त्यहाँ जुन जहाँ कि शहीद परिवार घाइते एउटा पनि राखेको छैन त्यहाँ। तै भन्नुहोस् न, अब जीवन रक्षा गर्ने जनआन्दोलन गर्ने मान्छेहरू हामी राष्ट्रिय विभूति यो विभूषण र तकमाहरू कुरा तपाईँ हेरौँ, जनताहरूलाई जुनले आन्दोलन गर्यो ती आन्दोलन गर्ने पीडित मान्छेहरूले तकमा र विभूषण पाउँदैन कहिले पनि। जुनले आन्दोलन दबायो, जसले चाहिँ उनलाई मार्यो, उनीमाथि अत्याचार गर्यो, उनी शहीद बनायो, उनीलाई पनि तकमा दिने काम गरेर नेपाल सरकारले प्रयास गरिरहेको छ। त्यसको लागि म घोर विरोधी मान्छे हो म।
हस् त, आज हामी प्रारम्भ विशेष कुराकानीमा आज राष्ट्रिय सहिद पार्क यो स्मारक गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्छ र यो अझ विशेष शहीदहरूको सम्झनामा शहीद विशेष संवाद कार्यक्रममा आज हामीसँग जिउँदो सहिद भनेर चिनिने पत्रकार, लेखक र बुद्धिजीवी र सामाजिक अभियन्ता समेत हुनुहुन्छ उहाँ मेघराज। उहाँलाई हाम्रो यो प्रारम्भ खबरबाट धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। र मेरो दुई चार शब्द राखिदिनु भयो। र अन्त्यमा सरकारलाई म पनि भन्न चाहन्छु कि उहाँहरूले जुन विदेशमा गएर उपचार नदिने भन्ने जुन नीति बनाउनु भएको छ त्यसलाई गम्भीर प्रति घाइते भएर उपचार दिनु उहाँहरूले व्यवस्था गर्होस्। र वीर अस्पतालमा उपचारलाई पठाएर वीर अस्पतालमा औषधि खुवाएका मान्छेहरू जुनको कि हनुमान फार्मा एउटा चाहिँ मेडिकल हलबाट औषधि वितरण गरिएको रहेछ, उहाँको 6-7 लाख रुपियाँ बाँकी रहेको यिनै घाइते सहित परिवारको औषधि खाएर राज्य सरकारले स्वास्थ्य मन्त्रालयबाट पठाएको प्रिस्क्रिप्सनको आधारमा र वीर अस्पताल जाँचेर औषधि खाएको औषधिहरूको बिल नदिएको हुनाले त्यसले गर्दा हामी सारा घाइतेहरूलाई बहुत पीडा थपेको छ। यो सरकार दिन्छ भने त्यो बिल पनि पेस गरोस्, बिल पेमेन्ट तुरन्तै गरोस्। ती घाइते शहीद परिवार अपाङ्गहरूलाई त्यो उपचार गरेको पैसाहरू दिएन हजुर भन्दाखेरिमा तिनीहरू औषधि खाएको नखाइ भएको छ। राज्यले त्यसप्रति पनि ध्यान दियोस् र स्वास्थ्य मन्त्रालयले चुस्त दुरुस्त तरिकाले ती घाइते शहीद परिवारहरू जाँदाखेरिमा उपचारको एउटा छोटो मार्गबाट उपचार हुने बाटो अपनाओस् र विदेश जान पनि उहाँहरूलाई आवश्यक पऱ्यो राज्यले कोषबाट पैसा दिएर उहाँहरूलाई सहयोग गरोस् भन्ने मेरो चाहना, मेरो आग्रह गर्छु।